घरमा सम्मान गर्थ्यो काबी दबा यस्तो पुरै भिडियो बोकेर हिँड्ने।
ठिक हो।
ठिकै हो, ठुल्ठुला धेरै कुरो बुझेकोहरूले पनि के।
होइन, त्यो चाहिँ हामीलाई कस्तो फाइदा भयो भने
ए नलागेपछि अन्तिम उनीहरूको अस्त्र त्यो।
अस्त्र काम लाग्यो त, त्यो काम चाहिँ हामीलाई लाग्यो। हामी त पहिचानवादी हो नि त, होइन? राईले भोट हालेर जितेको खोटाङमा, छेत्रीले एउटा नै भोट हालेन, होइन? त्यो चाहिँ तपाईँको हाम्रो पहिचानको लागि
हाले हाल्नु त हाले कि त्यो।
अब यो बारे के भन्छन् त विश्व लिम्बूले? अस्ति त राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रम गर्दाखेरि त साह्रो ठुलो कुरा गरे होइन। यो भिडियो हेरेर विश्व लिम्बूको के छ त प्रतिक्रिया? कता गयो हो त्यो मान्छे? भर्खर सुरुवात भएको छ उहाँहरूको राजनीति भन्ने होला होइन। ल हेर्नुहोस् त, यिनीहरूको पार्टीको देख्नुहोस् त, पहिचानवादी रे होइन, जातिवादी कुरा गर्दैछ, राईले मात्रै भोट दियो भन्दैछ होइन। यिनीहरूले धन्न बहुमत ल्याएन के, बहुमत ल्याएको भए यिनीहरूले सखाइ पार्थ्यो देश। यिनीहरू भनेको एमाले, माओवादी, काङ्ग्रेस भन्दा नि झन् खत्तम रहेछन् यिनीहरू। ल हेर्नु त यिनीहरूको कुरा। अघि पछि शरम गर्ने बेलामा त हो धुलोमा पल्टेर बाटोमा पल्टेर भात खान्थ्यो त, अहिले त 5 स्टार होटलमै खाइरहेको छ यिनीहरूले पनि। त्यहाँ हेर्नुहोस् त, त्यो खुवाइ त्यो सानो नर्मल होटलमा खान्छ यिनीहरूले। त्यही भएर कसैको कुरा नकाटौँ है। अनि विश्व लिम्बूलाई खोजौँ त, के भन्छ यो भिडियोको बारेमा। त्यसले खुब ठुल्ठुला कुरा गरिरहेको थियो अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा त खुब दोष दियो मान्छेलाई, त्यसलाई झिकेर सोध्नुपर्ने भयो।